हेलो एभ्रिवान, फेरि पनि स्वागत छ। धेरै दिनपछि नयाँ दिन नयाँ भ्लग लिएर। यस्तै भयो साथीहरू, भ्लग बनाउन पाइएन कामको व्यस्तताले गर्दा। आज चाहिँ म बुढा बिरामी, म चाहिँ कामको व्यस्तताले गर्दा भ्लगहरू बनाउनै पाएन। आज चाहिँ हामी यहाँ आमा पार्टीहरू बाटो सफा गर्न जाँदैछौँ। हामीले चाहिँ यहाँ बेला
अप्ठ्यारो पनि खनेको खत्यो भन्दा कम छैन।
बेलामा हामी चाहिँ यहाँ टाइम टाइममा हामी आमा समूहहरूले चाहिँ यो रोड बाटो सफा गर्दै गर्छौँ।
इमी लिएर आइज त भने त मैले दुई भाजी तिन भाजी
आज गर्न जाँदैछौँ। साथीहरूले सल्लाह गर्दै हुनुहुन्छ। साथी चाहिँ यहाँ घाँस काटेर नै आइसकेको छ। अब चाहिँ हामी सफा गर्न जाँदैछौँ। हेलो गाइजहरू, के छ हालखबर? पादे अघि नै घाँस काटेर नि आउनुभएछ। पादे कताबाट हो घाँस काटेर?
दुई बार दाउरा टिपेर जम्मा गरेर तिन चार बाह्र यो 8 3 4 8 हुन्छ अब दाउरा जम्मा गरेर मेरो के हुन्छ।
ए कसको हतियार सतियार लिएर? हतियार त मान्छेलाई काट्न हो कि झार काट्नु हो?
मान्छेलाई दम्साइदिने हो।
को को न्यु खोज्छ त्यसलाई ढम्साइदिने हो साथीहरू।
आज भने मान्छे नमारेको धेरै भयो।
ओइ यो त हतियारै हो क्या, हतियार काट्दा। फेरि साथीहरू यसो उसमा मात्रै रमाइलो गरेको है, हामी त्यस्तो चाहिँ छैनौँ।
हेलो, आज भने मान्छे नकुटे धेरै भयो, दुई चार जना कुट्न खोज्छ भयो।
हामी धेरै भोलादमी र हामी धेरै यस्तो छै। हाम्रोतिर चाहिँ यहाँ तोरी सबैजनाले तोरी छरिसक्नुभयो। हजुरहरूनिर तपाईँहरूले तोरी छर्नुभयो कि भएन?
होइन तँ त पातालो उभिए
उम्रे है, मेरो नि पातलो ठिकै भएछ अहिले त, खासै बाक्लो भयो भने पनि हेर्न अगाडि अध्यक्ष बुढी।
ठिकै छ।
हाम्रो बाटोको स्थिति चाहिँ यस्तो छ साथीहरू, ल हेर्नुहोस् के गर्ने।
किराँतको आमाको
पाइप फुटेर यो गाडीले गरेर पाइप फुटेर बाटोको हर बिजोग छ।
खै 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 खै
सबै जाँदैछौँ बाटो सफा गर्न। भर्खरै घामको अवस्था। तेरे खम्दी बनारी बेले खम्मु भे तेने मी बनारी भन्छ खोल खोल ठार थुबा खियोरी खैका मु भे।
एउटा पाएर एउटा के अरे बाङ्गे पाएर माया मार्दा फाल्थ्यो।
ए जाम जाम मेनुकाको मम्मी
माया हाल्ने भेडा उन गर्दाखेरि माया मार्ने हो।
घाम यसरी जाडो भएको अवस्था छ। हजुरहरूनिर कस्तो कतिको जाडो चिसो मौसम बढेको हो। हामीनिर त एकदम चिसो मौसम बढेको छ। र यहाँको टिमको मन्त्री, मन्त्री हेलो मन्त्री, के छ, कहाँ जाने हो मन्त्री साहबजी? ए तैँले मलाई औँला हाल्नु पुग्दैन क्या, हिँड अलग गरी सके पो बोक्छ त,
अहिले बोक्छ यत्रो पर छ है।
मैले खिचिदिन्छ अहिले। के चिठी आएर खै खै हामी नि एउटा पढाउँ न।
के को हो यो?
के कर्म पढ्न त्यहाँ सुन त यहाँ एकचोटि के के गरेर रहेछ।
पढ्न आउँछ।
यस्तो सक्रिय छ हाम्रो आम पार्टी बाउ समूह बाउपार्टीहरू साथीहरू हेर्नुहोस्, यस्तो सक्रिय सबैजना मिलेर हामी चाहिँ यसरी सफा गर्छौँ। टिप टिप यस्तो यस्तो पनि सानसानो टिप्नुपर्छ क्या, फोहोरी गर्छ नि त।
बुट लाउने छिर कुलोमा।
बुट को को लगाए म नि झन् लाएर आउन लाग्थेँ, तर फेरि लाएन, लाएर आउनु पर्दो रहेछ। त्यस्तो नभन्न बिचरा सबैले बुट को कसै कसैले भन्छ। पन्जा खे ए मजा खे इन्दा यमी ची ए झाडा मात्रै उयो ल परिम ल है, शरीर परिम ल। अन्त हाम्रो शीतल आमा समूहको अध्यक्ष
हिरो बिस्यम तरे पिउना फेरि त लिकेमी भयो।
बुढी चुरी देख्यौँ एले उज्यालो भए तालै तिनी यहीँ
ए यहाँ क्या सरसफा।
सरसफाइ हो।
ए हाउदा टिके सरसफा लमिनी।
यो छेले एकजुट तएर बाउपाटी आमापाटी
एक तमु बाउपारी आमापारी खै या ता थो। तारे नि क्यों बिहान खाइ मे बेले सरसफा लेप्टल ल्युसु बेले।
चुरी खम्ने फेरि गाडी देखा फोहोर वाला आयो भिसे।
तुरे बिहान खै गाडी त क्या फोर वाला यहाँ खै गाडी वाले ये।
हो सिमी होसाले भिलमा रिम्दा चुदे क्या चुहेर पादे ता के को ताला निमन्त्रणा गुम्बाको।
गुम्बाको
हामीलाई त यहाँ पनि अब कति हो है निम्तो खाएर हिँड्ने जस्तो त बुझ्यौ। हाम्रो यस्तो बिचरा हिँड्न नसक्ने बुजुधरि आएर यस्तो सफा कार्यक्रममा जुट्नु भएको छ।
मेरो
ल सिमी हो बिचरा। यो मन्दिर साहबले एउटा फोहोरी पनि टिपेन क्या हो।
ओइ हात यति फोहोरदेखि
खै हात अन्त लाएर मुला पाते।
दसाना बने
हातमा हाले गालामा हाले।
आमामा मिच्यो के मी कतिले
अब हो त चोपराल छलवा
पोलेको अवस्था दुम्सी पोल्न लाग्यो साथीहरू सबै भोक लाग्यो अरे, जाडो भयो अरे क्या, हात चिसो भयो अरे बिचरा काम गर्दा गर्दा।
सेरा हो
स्याइ त हो फेरि सल्किएको त हो, सल्क्यो मन।
लोयो वा
ढुङ्गा बोक्न नसकेको अवस्था, ढुङ्गा ठुलो भयो कि खै पातेको ढुङ्गा प्लास्टिक छ। ढुङ्गा ठुलो भयो क्या हो, ढुङ्गा ठुलो भयो,
अन्ना आमै फेरि के अरे भ्लगरको ढुङ्गा हेर्न त्यहाँ एक पाउ ढुङ्गा बोकेर भ्लग गरेको
ढुङ्गा ठुलो भएर बोक्नै नसके के। एक पाउ मेरो त छ नि यहाँ, तिमीहरूको भन्दा ठुलो छ क्यारे।
भाइरल हुन्छ के त्यत्रो ढुङ्गा नबोक।
भाइरल हुने हो त झन्। कता गयो फेरि अर्को स्याल पछाडि करा खाँदा ढुङ्गा बोकी बोकेन।
त्यो स्याल त मुखमा
ओ स्याल झन् बलमान हेर, दुइटा बोकेर आएको, दुइटा बोकेर आएको। यहाँको के हो त, कहाँको थियो? बाटोको हालत त खराबै है। पानी के यो पानी पाइप फुटेर खाने पानीको पाइप फुटेर यस्तो बनाएको के भन्छ। साह्रो हो यस्तै हो। हेर मैले कस्तो छ त, कालो न कालो
के देख्दा दुई चारवटा खुट्टा कालो वाला
लाग्यो उता, कालो रहेछ है। हामी चाहिँ अब यहाँ सब प्लास्टिक फोहोरीहरू टिप्दै बाटो सफा गर्दै यहाँ आइपुग्यौँ। आधा साथीहरू त फेरि कता भाग्नुभयो, कता जानुभयो। यहाँ पनि पाइप फुटेर रहेछ, पाइप फुटेर बिजोग छ सबै साथीहरूको, के गर्ने हेर्नुहोस्। अनि फेरि राम्रो रहेछ त पूजा आमाको त।
कति राम्रो बोरा बोक्नेवाला भनेको
ब्याग ल।
हामीले किनेको थियो नि त्यो भेडा, त्यो दाइ हिजो उदयपुरमा भेट भएको थियो क्या, पैसा लिन आएर
अस्ति आएको थियो, मैले पनि देखेँ नि है, आएको थियो नि उनीहरू।
त्यही आयो होइन, हिजो उदयपुरमा भेट्यो।
ए हामी चाहिँ अब यहाँ आइपुग्यौँ। अब चाहिँ अन्तिम अन्तिम अवस्थामा अब चाहिँ हामी ग्राउन्ड सफा गर्छौँ अलिअलि, घाम नि आइसक्यो।
पानी भेट्छ।
ल केही पनि छैन अब ग्राउन्डमा।